लिएर जाँदैछौँ। पृथ्वीनगर आइपुग्यो है। लगभग देउनिया हाम्रो बिर्तामोड 8 देउनियाबाट 20-25 किलोमिटर लगभग छ। अटो रिजर्भ गरेर हामी जाँदैछौँ। अनि हाम्रो अर्जुन दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीले उहाँ यति राति आइदिनु भयो होइन। त्यो पनि अटो हाम्रो समस्या भइरहेको छ, के भएर अगाडि भनेर रोकिरहेको छ। अब पुग्न पाए हुन्थ्यो है, उहाँलाई पुऱ्याउनु हाम्रो एकदम ठुलो उद्देश्य हो। अब ठिकै छ, सरसहयोग भनेको यसरी गर्दै गर्नुपर्छ होइन। जस्तो अहिले देख्नुभयो होला, दुई चारजना मान्छेले आएर कस्तो कुरा गर्नुभयो, आफ्नै ठाउँको मलाई नराम्रो लाग्छ, किन लग्नु, कसो लग्नु, हस्पिटल लगेर छोडिदिनु, हस्पिटल लगेर छोडेर मात्रै हुँदैन, फ्यामिलीले जानकारी पनि गरेर छोड्नुपर्छ। भोलि हस्पिटलले पनि त त्यसरी जिम्मेवारी लिँदैन, कहाँबाट कसरी ल्याएर लगेर हुन्छ। घरमा लगेर उहाँलाई जिम्मा दिइसकेपछि उहाँहरूले हस्पिटल लग्ने भन्नु भने हामी यही गाडीमा यहीँबाट फर्किन्छौँ, भद्रपुर हाम्रो अञ्चल मेची अञ्चल हस्पिटल लगेर हामी छोडिदिन्छौँ उहाँको परिवारसहित। तर हामीले प्राथमिकता दिने भनेको छोटोमा फ्यामिलीलाई भेटाउने हो। त्यही भएर हामीले अहिले लिएर जाँदैछौँ। उहाँ पुगेपछि हामीले भिडियो बनाउँछौँ, चार्ज पनि धेरै छैन। हाम्रो अर्जुन दाई हुनुहुन्छ यहाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामी बनियानी बजार,
त्यहाँ ग्यारेज कहाँ छ यहाँ? ग्यारेज
बनियानी ठ्याक्कै आइयो होइन। अब यहाँदेखि चाहिँ 4-5 किलोमिटरभित्र रहेछ। यो चाहिँ मलाई राम्रो लागेन, म पहिलोचोटि आएको त्यही भएर राम्रो लागेको, खुसी लाग्यो। दुःख सुख गरेर भए पनि उहाँलाई यहाँसम्म ल्याइयो। अब घरसम्म पुऱ्याउने काम गरेर चाहिँ अब हामी पनि लाग्छौँ। अटो फेरि रोक्दै छोड्दै रोक्दै छोड्दै कुदेकै छैन, त्यही भएर टेन्सन लागिरहेको छ फर्किनको लागि। के भएर हो खोइ, बिग्रिन आँटेको हो कि प्लगहरू चेन्ज गर्नु पर्ने, ग्यारेज खोजेको ग्यारेज पनि पाएन। अब दुःख पाइन्छ जस्तो छ। ठिकै छ, सक्ने हामी गर्छौँ। हामी अहिले आइपुग्न आँट्यौँ। कुन ठाउँहरू त यो?
गोदावरी गोदावरी।
हजुर, ए हामी आइपुग्न लाग्यौँ है। बाहिर पर्खिरहनु भएको छ। अटोले अब घर चाहिँ हामीलाई पुऱ्याउँछ पुऱ्याउँदैन थाहा छैन। ए मान्छेहरू यतिकै बसिरहनु मरिमरा पनि रहेछ।
हो।
ओहो कता हो? नमस्कार नमस्कार सबैजनालाई नमस्कार। औ माया भनेको ए उहाँ हो?
हजुर म दाजु।
ल उहाँलाई धन्यवाद, उहाँले भन्नुभएको थियो।
अलि अगाडि दाजु।
साह्रै साह्रै पो दुःख पाइयो त भने।
के गर्नु दाजु, अब तपाईँले फोटो नि अब त्यस्तो हाल्नुभयो।
त्यही त हेर्नुभयो होला नि मेरो प्रोफाइलहरू, भिडियोहरू, मेरो कामहरू हेर्नुहुन्छ होला नि।
हेरेँ तपाईँको प्रोफाइल हेरेँ। हेरेँ।
त्यही हो, हाम्रो एउटा अब मानवताको नाताले मात्रै हामीले त्यसो त्यहाँ चोकमा देखियो नि त बिहान खबर आयो, अनि अब को रहेछ भन्ने भयो। योभन्दा अगाडि पनि यसो मान्छे यसरी पुऱ्याइदिएको छु 2-3 ठाउँमा, एउटा सहयोग त हो होइन। गाउँमा त 200-400 रुपियाँ उठाएर सबैलाई चोकमा, अनि उहाँ भाडा मिलाएर ल्याइदिएको हो। यो पनि गचा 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 पुगिन्छ पुगिँदैन भइसक्यो, टेन्सन भइसक्यो। अनि त्यही भएर उहाँको चाहिँ के हो अवस्था? यस्तै हो पारा?
हजुर नाजुक छ उहाँको पारा, अब यस्तै हो, के हजुर।
पारा चाहिँ यस्तै हो, पारै ठिक छैन अनि के गर्नु त। कहाँ चाहिँ जानुभएको थियो अरे उहाँ चाहिँ फेरि?
हजुर उहाँ घरमा बस्नुहुन्न, कता बित्नुभयो दाजु टाढाले।
त्यही त्यत्रो टाढा चाहिँ कसरी? त्यही त त्यो
हिँड्न सक्नुहुन्न है दाजु।
खै बोकेर हालेको हामीले त पुलिसहरूलाई बोलाएर।
ए जान
अहिले चाहिँ हामी यहाँ घर कुन ठाउँ भन्छ यो?
ए यो लतीबारी हो, लतीबारी भन्छ दाजु, उहाँको श्रीमती।
जीवनमा आइएको थिएन म चाहिँ। म चाहिँ जीवनमा तपाईँलाई थाहा होला नि, बिर्तामोड 8 देउनिया, त्यो चनरदेखि अगाडि देउनिया ठुलो पुल आउँछ नि, हो चोक हाम्रो त्यहीँ हो। त्यही त हजुरले रिक्वेस्ट पठाउनु भएको रहेछ, सम्पर्क गरेको थिएँ मैले, ग्रुपमा हालिदिनु भनेर।
उहाँले नै गर्नुभयो।
को श्रीमती को उहाँ?
म
नमस्कार आमा नमस्कार। के हो अनि बुवाको अवस्था यस्तै हो जहिले?
त्यस्तै हो कि त्यो सोध्नु गाउँलाई
यस्तै हो।
म त सोध्दिनँ गाउँलाई, तपाईँलाई पो सोध्छु त होइन।
होइन। अब एकजनाले खराब भयो भने सबैले पनि खराब गर्छ नि।
हेर्नु त यहाँ दुःख कति पाइयो, कहाँदेखि आउनु पर्यो।
के गर्नु त यसलाई? अब यो मान्छेलाई यस्तै गर्छ, एकपल्ट ल्याइदेऊ, फेरि ल्याएर पनि उपचार गरे ओरी।
सुनेको मैले तपाईँले हजुर उहाँले भन्नुभएको थियो एकचोटि यस्तै तरिकाले ल्याएको।
हो, मैले गरिदिएको, मैले भनिदिएको।
अब खुट्टा पनि के भन्नुहुँदैछ कि अब मेचीलाई एडमिट गरिदिनु पर्ने हो कि के हो?
त्यो खुट्टा चाहिँ के भएको दाजु? गाडीले ठोकेको हो कि?
के भयो?
खै अलि यो ठोकेको मात्रै भन्नुहुन्छ, चोट चाहिँ देखिँदैन, सुनिएको छैन, बा के हो के हो नि अब हामीलाई त कि त इमर्जेन्सीलाई राखिदिनु पर्यो भने हिँड्नु एकजना लगेर राखिदिउँला, कुरा गरिदिउँला, पैसा चाहिँदैन हामी भनिदिउँला। योभन्दा बढी के गर्नु हामी पनि?
नेता लोक भयो कि जे समस्या छ कहिदिए उहाँ समाधान गरिदिए।
कहिदे समस्या गर्वे होइन, त्यस्तै हो।
पैसा नि लाग्यो।
झोला पनि बोक्नु भएको रहेछ त नि। ए पानी त मैले दिएको थिएँ त्यहाँ, सबैले पानी सानी बिस्कुट सिस्कुट सबैले गरेर आफूले हामीले गर्ने सक्ने चाहिँ गरियो होइन। अब के चाहिँ गर्ने आफ्नो ठाउँमा आएर होइन। केटाहरू के हो हेभी टाइपमा छ त, हेभी लुक्समा हो, यस्तै हो लुक्स केटाहरूको।
यहाँ मान्छे यो जाडोले बनाएको
ए निन्जा लुक्स छ अनि केटाहरूको होइन।
ए घरे लोकलाई जाडो त आउने कि नि त हौ।
लु सहयोग गर न केटा, निन्जा केटा हो, यसो सहयोग गर। कहाँ जेन्जी आउनु पर्यो नि त यस्तो कुरामा त होइन नि। जेन्जीहरू हो के केटा गर त, त्यहाँ मिलाएर गर, त्यहाँ सहयोग गर केटा। नेपाली बोल्नु न, नेपाली
त्यो काखमा
बुझिँदैन राजवंशी भाषा त, अब के गर्ने।
नुहानु
आज त्यहीँ त्यसै छोडेको भए त आज रातभरिमा मर्थे। फेरि हात्ती आउने हाम्रो पनि आउँछ कि, त्यही बाटो हिँड्छ, त्यहाँ त्यही बाटो हिँड्छ हात्ती क्या, झन्डै देखेन मार्थे हिजो बेलुका।
त्यही त।
म त बिहान थाहा पाएँ नि त, खबर आयो मलाई, फोन आयो। अनि आमामामा यो त के हो,
यो कलभर हो दाजु, यहाँ बर्खाको बेला पुरा पानी आउँछ नि यताबाट।
पानी आउँछ आँगनबाट।
यहाँ पानी आउँछ
यहाँ सबै डुब्छ, यो सबै यता डुबाहाल्छ यता यहाँ पुरा।
अनि पानी अरूतिर पास गर्न मिल्दैन, अनि यतातिर चाहिँ किन बनाएको यसरी? उहाँ को यहाँको वडाध्यक्ष?
के
वडाध्यक्ष को छ यहाँ? उहाँको घर चाहिँ है? कुन पार्टीको वडाध्यक्ष यहाँ? तपाईँहरूलाई थाहा नि, भोट कसलाई हाल्नुहुन्छ त थाहा हुँदैन होला,
एमाले पार्टीको होला। हो
होला भन्नुहुन्छ त नि, केटाहरूलाई थाहा छैन कुन पार्टीको छ, को छ वडाध्यक्ष?
के खत्री पो थियो हौ।
अनि तपाईँहरू यहाँको बासिन्दालाई थाहा छैन वडाध्यक्ष को हो, कुन पार्टीको हो। अन्त नाली डाले गर्ने यसरी, यो के, यो जमिन के, यो सरकारी जमिन हो र यो? मायाजी, यो सरकारी जमिन हो, व्यक्ति हो भनेको चाहिँ व्यक्तिगत हो? हजुर व्यक्तिगत, यो व्यक्तिकै जमिन हो नि, सरकारी होइन नि,
हजुर
सरकारी नम्बरी हो, नम्बरी हो।
नम्बरी हो नि। अनि नाली त्यसरी कुद्छ त यहाँ?
नानी होइन यो आँगनको
नानी भोलि नाली भनेपछि यस्तो कि अब उतापट्टि विचार गर्छ कि त्यो अब त पानी निकासा दिनु पऱ्यो।
कुद्छ त्यहाँ, त्यो त होम पाइप यहाँ, अनि बाढी आउँछ अरू बेला यहाँ।
अब बाढी कहाँ बर्खामा त यति यति हुन्छ नि पानी,
बाढी यहाँ डुबाल्नुहुन्छ, यो घर पनि डुब्छ दाजु।
अनि त्यो निकास किन नभएको त यहाँ? अनि
त्यही भएर त एउटा सानो ह्यान्डपाइप लगाएको छ कि निकास त गर्नु पऱ्यो
त्यो त निकास त गर्नु पर्यो त अनि, यसरी हुँदैन त अनि। यो त
त्यो घर कहाँ हो?
मेरो बिर्तामोड 8, हजुर हजुर बिर्तामोड 8।
ए मन्टु बोठा थिएन
ए पर्दैन पर्दैन पर्दैन, मुरासीलाई पर्दैन, अनि गइहाल्नु।
बस्नु बस्नु बस्नु
के छ अवस्था यहाँ? अब भोलि अब हस्पिटल कि त यहाँको हस्पिटल कहाँ जान्छ अब सरकार? उहीँ मेचीमै हो, मेची नै हो।
त्यही मेची नै मेची नै हो।
नगरपालिका भद्रपुर त होइन नि त यो।
होइन होइन, हाम्रो
यहाँको नगर हस्पिटल छ कि छैन?
छ त्यो बुनियानी छ कि गर्छ, गर्नु त्यो अब
के गर्दैन ओचार छ? त्यहाँ एकचोटि अब बोलाउनु बजाउनु अब भएन भने एकचोटि बरु मेचीतिर ल्याउने हामी कुरा गरिदिन्छु कि उहाँसित मेरो नम्बर होला, उहाँ मायाजीसित
त्यही त मेचीतिर
मसँग पनि छ त नम्बर
छ, मेरो छ कि छैन?
छैन।
मलाई गरेर भद्रपुर त मलाई गरेर आउनु पर्यो नि त। यहाँको नगरपालिकाको त जिम्मा मलाई थाहा हुँदैन, मेरो ठाउँमा मैले कति सक्छु मैले गर्ने हो।
यता जस्तो कि त्यही त बुनियानी भएन भने त्यही मेचीमा चाहिँ भाइको जस्तो कि मेचीमै छ।
एकचोटि लिएर आउनु भनेको मैले गर्ने, अब यति नै हो। ल अब मैले त बिहान देखेर अवस्था देखेर भिडियो सिडियो बनाएर हालेर बिस्कुट खुवाएर हामीले गरेर 200-400 पैसा उठाएर टेम्पो भाडा त्यो पनि नपुगेको मैले दिन्छु भनेर लिएर आएर अब राति हुँदी कसले ल्याउँछ त, यति टाढा हेर्नु न।
त्यही भएर भनेको यहाँको स्थिति अलिक नाजुक छ कि, अनि त्यही भएर
अनि त्यही हो, मेरो कामै यही हो, मिडिया काम पनि गर्छु अलिअलि। म नेपालको साइक्लिस्ट, मेची महाकाली साइक्लिङ गरेर वर्ल्ड टुर जान आँटेको मान्छे म।
यहाँबाटै ल
ए
अनि अब यस्तो बिर्तामोड 8मा चाहिँ प्रायः वडाध्यक्ष हाम्रै हो होइन। अनि प्रायः नागरिक सुरक्षा समितिको अध्यक्ष म बिर्तामोड 8को। अनि यस्ता कामहरूमा चाहिँ अलिक सहयोग चाहिँ गरिन्छ। अब धेरै नसके पनि ल्याउन चाहिँ सकिन्छ नि त घरसम्म खोजीनिधि गरेर होइन।
ल्याउनु
अब त्यही त हो नि, अब पैसा त कोसित हुन्छ र, त्यही हो। अब उहाँ चाहिँ यस्तै अवस्था जहिले रक्सी पुरा खानुहुन्छ कि अब?
यहाँ यस्तै हो कि भाइ, अब
पैसा हुँदा चाहिँ खानुहुन्छ।
होइन, कसरी बिर्ताबाट चाहिँ कसरी पुग्नुभयो? यो त यस्तो रहेछ घर अवस्था पनि, यता घर रहेछ है, यहाँ
भाइ छ नि।
कमजोरी छ। यहाँ खाना खुवाइदिनु नि हुन्छ, तातो पानी र खाना। ल
यो
होइन, त्यो अलिकति त्यो चिसो भएको अलिकति तातो पानी र खाना भएपछि भइहाल्छ, त्यो अलिक कमजोरी भएको कि।
कमजोरी भएको
अब यही अवस्था हो भने त माया मार्नु त हो नि होइन?
हो,
यही बेहोरा यो अवस्था हो भने त सिधा कुरो मेरो होइन, सिधा कुरो गर्नुपर्छ। यही बेहोरा यो अवस्था हो भने चाहिँ अब चाहिँ हुँदैन।
त्यही त
सिधा कुरो आफूले जिउ आफ्नो ज्यान कतिसम्म बाँच्ने भनेर आफूलाई पनि थाहा हुनुपर्छ।
थाहा हुनु पऱ्यो नि त।
यो तरिका हो।
त्यही त
अलिकति यङ मान्छे थियो भने म दुई चार झापार हानेर चाहिँ म घिसार्दै लिएर आउँथेँ साँच्चीकै, एउटा बाउको उमेरको भएर मान्छे भएर मात्रै हो।
ओहो, त्यही त, त्यही हो।
यो तरिका एउटा हुन्छ नि त। अलिकति उमेरको गएको अब हो यही तरिकाले जाँड खाने हिँड्ने, अनि हात्तीले किचाएर अनि आन्द्रा भुँडी निकालेपछि थाहा हुन्छ।
फोन भयो।
थाहा हुन्छ, आन्द्रा भुँडी निकाल्छ। अनि आज त्यही छोडेको भए जाडोले मरिहाल्थ्यो नि।
मरिहाल्थ्यो नि, मरिहाल्थ्यो।
यति यही हो। सबै हामी जस्ता हुँदैनन्, सबै यस्ता गाउँले जस्ता पनि हुँदैन नि।
हुँदैन।
तपाईँ ल्याएर यसरी उडाइदिएर बोकाएर सधैँ कसरी पनि बस्दैन, त्यति कुरा बुझ्नु। तपाईँलाई यो गाउँमा नि मैले बुझिसकेको, तपाईँको यहाँ यो तपाईँको यो व्यवहारहरू मैले सब सुनिसकेको। तपाईँलाई नि सधैँ गाउँले यहाँ भात पकाएर खुवाउँदैन फेरि, बुझ्नुभयो? बुढेसकाल आएछ, छोराछोरीले पनि हेर्दैनन्, दुईवटा छोरी छ अरे हो।
दुईटा छोरी छ नि।
यो अवस्था बस्नु भयो भने कुहिएर मर्छौ बुढा, सिधा कुरा हो। बाउ सामान आएर भनेको हो। अब चाहिँ आइन्दा उपरान्त यसरी हिँडेको थाहा भयो भने छोडिदिनु, ल्याउने काम छैन।
छोडिदिनु, छोडिदिनु भाइ।
यो अनुहार हेरिरहनु है सबैजनाले, सिधा कुरो
एकचोटि त भाइ त्यस्तै त बेटामुटबाट ल्याएको हो। यहीँ बस्नु नि, छैन।
हुन्छ त तरिका। कहाँ सधैँ दुःख दिएर होइन।
राजुलाई ठोक्यो।
अब हामी लाग्छौँ होइन, चिया सिया खाने बानी टाढा छ नि त हौ, टाढा छ, हामी जान्छौँ कि।
एकछिन पर्दैन हौ भाइ।
भर्खर घर आइपुग्यो है, अटो बिग्रिँदा बिग्रिँदा गरेर है, लगभग 10 10:30 भयो होला। अब एउटा मानवताका हिसाबले हामीले गर्ने पर्ने कर्तव्य हामीले निभायौँ है। अब त्यस्तै हो, सकेसम्म सहयोग भनेको सबैले गर्नुपर्छ। अब त्यही हिसाबमा मैले पनि सकेसम्म मैले मेरो ठाउँबाट गरेँ है। ल, आगामी दिनमा यस्ता सहयोगहरू सबैले गरिदिनु होला। अब भिडियो लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नुहोस् होला, आफ्नो प्रतिक्रिया राख्नुहोस्। ल, love from travelling with Daily from Jhapa सबैलाई धन्यवाद।